आउनु बडो बसौँ।
हौ जग्गा त देखेको छस् नि, फेरि त्यो सुकुम्बासीतिर देखाउँछस् र नि सरकारले जम्मै डोजरले फुचिङज्याङ पार्छ।
हजुर। अनि यहाँ वरिपरि चाहिँ कहाँ छ हौ सुकुम्बासी बस्ती? मलाई त के थाहा त नि, अनि तपाईँ र बाउ गएको होइन अस्ति जग्गा हेर्न, तपाईँलाई थाहा हुनुपर्ने त हौ।
थाहा छ थाहा छ, मैले गएको छु। हौ तर स्कुटर चाहिँ राम्रो चला है फेरि।
लु बस्नु बस्नु, दामी चलाउँछु हौ, विश्वास गर्नु न तपाईँ।
तेरो बाबुको त विश्वास भएन, तमुलाको के विश्वास गर्नु। यी कुदाइहाल्दो रहेछस् नि मुला, जाँड खाएको लिम्बू बुढा जस्तो कुदाउँदो रहेछस् होइन।
कुदाउँछु हौ, कुदाउँछु कुदाउँछु, सुरुमा स्टार्ट।
अब जग्गा भेट्ने बित्तिकै तेरो तुम्मा नि बढी आमालाई ल्याइहाल्ने हो एउटा गोठा खोजेर।
ल ल ल ल,
कता निस्किनु भयो सम्धिनी हजुर?
अल्छी लागेर यसो फेसौँ भनेर निस्किएको नि।
लु सम्धिनज्यूलाई त अङ्ग्रेजी पनि आउँदो रहेछ भाइ।
आउँछ नि, 3 महिना प्रौढ शिक्षा पढेको। A for A for B for ball, C cat.
खाना भयो त सम्धिनज्यू?
आज मैले खाइनँ, आज एकादशी हो, अनि के खानु।
अब कता जाउँ त सम्धिनज्यू?
जाउँ न यसो मणिगोवाक जाउँ,
12 बजे दिउँसो पनि मर्निङ वाक हुन्छ र?
हुनुपर्ने हो, जाउँ।
ल ल हुन्छ जाउँ।
तेरो बडीमा साह्रै के चिज गर्छ हौ,
सबको बुढी त्यस्तै हो बडो।
तेरो बिहे भएको छ र बुढीको कुरा गर्छस् मुला।
देख्छु नि त बाउको हालत, काकाको हालत देखाएको छैन
ए यहाँ राख्छु यो पीडित केटा होइन। साइलेन्टमा पनि साह्रै गतिलो चाहिँ नकाट्दो रहेछ हौ केटा। पहिले त्यो भर्खर निक्लेको चल्ला जस्तो झिङ्रिङ्गै थिइस् कि, अहिले त सुलित्तै परेको अन्डा जस्तो बनाइदिएछ।
दाइ यति डायलग मार्नको लागि तपाईँले स्कुटर रोक्या हो?
होइन? यति नै भन्नको लागि चाहिँ होइन होला काका, तर बडौले भनेको कुरा चाहिँ एकदमै जायज लाग्यो है मलाई चाहिँ।
ए चुप लाग, अनि कता हिँडेको?
जग्गा हेर्नु हिँडेको हौ। अब यसको बाबुलाई आउनु अझै 2 घन्टा लाग्छ अरे, यसो हेरिराखौँ भनेर।
ए हो र, एक दुईवटा राम्रो जग्गा चाहिँ मलाई पनि थाहा छ है दाइ, अलि मासतिरपट्टि।
यहाँ जग्गा खोज्दा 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 मान्छे हैरान भइसक्यो। यस्तो कुरा अस्ति भन्नु पर्दैन, तर अस्ति तेरो कपालले जम्मै दिमाग छोपेको थियो, बल्ल ताछेर ठिक गरिछस्। ए एकछिन अर्ली त।
किन हौ,
अरे सिनियरले भनेपछि अर्ली न।
किन त नि?
अब अस्तिको जग्गा त म देख्छु कि, अहिले चाहिँ तैँले भनेको जग्गा देखा त, अनि त्यसपछि जाउँला।
ह्याट
स्कुटर तैँले चला न।
म गएर सागको बिरुवा रोप्नु पर्ने छ, म त भ्याउँदिनँ दाइ अहिले।
ए तैँले यसको गएर सागको बिरुवा रोप्दे त, तैँले चाहिँ स्कुटर चला न, आइज।
ए म साग साग रोपेर चाहिँ बस्दिनँ है बडौ, मेरो पनि उता काम छ क्या, हिँड्नु न, म पुऱ्याउँछु क्या तपाईँलाई त्यो जग्गासम्म।
त्यो बच्चाले लाउने के हुन्छ नि,
कस्तो हो?
त्यो मुद्दा हग्दा बोक लाउने के,
ए डाइपर डाइपर।
डाइपर डाइपर।
अँ हो त्यस्तो लगाए भाइ। किनभने तँलाई त नि त्यो बुढीले केही भन्यो कि छिलिक्कै मुती हाल्दो रहेछस्, काट्टुहरू पेनहरू बिग्रिन्छ। ए भरे चाहिँ लैजा नि फेरि जग्गा हेर्नु।
हुन्छ हुन्छ लैजाउँला।
ए सामाना दिदी, ए सामाना दिदी, आमा, ए सामाना दिदी,
हजुर, के भयो, किन बोलाएकी?
हाम्रो आमा चाहिँ आउनु भएछ?
म पो तिम्रामा आउन आँटेकी थिएँ त। आमा हुनुहुन्न त्यहाँ?
ला कहाँ चाहिँ जानुभएछ त?
फोन गर न त एकचोटि, कहाँ जानुभएछ त आमा? फोन पनि यहीँ छोडेर जानुभएछ।
हाम्रो आमाको पनि मोबाइल घरमै छ।
कता जानुभएछ त? आज व्रत भनेर केही खानु पनि भएको थिएन आमाले। आउनुहुन्छ होला एकछिनमा।
टाढा त जानुभएको छैन होला नि त, दुईजना हुनुहुन्छ, आउनुहुन्छ होला।
सम्झिने हजुर, त्यहाँ मन्दिर छ नि यी नजिकै, यसो दर्शन गरेर जाउँ न आएका बेला।
हुन्छ हुन्छ सम्धिनज्यू, मन्दिर जाने बाटो त हजुरलाई राम्रै थाहा छ नि।
देब्रेपट्टि जस्तो लाग्छ,
बाबु यता मन्दिर जाने बाटो कता होला?
हजुर, ए यहाँबाट राइट जानु न।
ए।
मैले त देब्रेपट्टि भनेकै थियो नि।
झारले त खाइसकेछ ल, अनि के सरोस्।
ओ हेर त्यहाँ कोदालो कहाँ छ? यो साग सार्नु पर्यो।
पल्ला घरको आमासँग आमा निस्किनु भएको अहिलेसम्म घर आइपुग्नु भएको छैन। बरु म साग सार्दै गर्छु, तिमी तलतिर हेरेर आउनु है।
के भएको तेरो बुद्धि? फोन गर्न।
अब फोन लगेको भए पो फोन गर्नु।
माथि आमा लानुभएको होला नि त, बुद्धि छैन त्यति?
आमाले पनि फोन घरमै छोडेर जानुभएको रहेछ, नभए फोन गरिहाल्थेँ नि, त्यति बुद्धि पनि छैन क्या मेरो।
छन् त छ नि, बुद्धि बिर्कोल ढाकेको छ। ल कहाँ जानुभयो त फेरि?
यो बिजुलीको पोलदेखि दाहिनेपट्टि हो, तर कहाँनिर पो हो ठ्याक्कै अलिकति।
भनेपछि हेरेको जग्गा कुन हो भन्ने कुरा कन्फर्म छैन बडौलाई, कन्फ्युज भइरहेछ।
के को कन्फ्युज हुने हौ, के को कन्फर्म नहुनु, 100% हो नि। बरु त्यो तेरो बाबुलाई एकचोटि फोन गरेर सोध त, त्यो भिडियो कलमा सोध है।
कस्तो त अब नि यत्तेरिका। अनि तपाईँले बिजुलीको पोल मात्रै याद गर्नुभयो, वरपर घरहरू कस्तो थियो, पसल ससल केही थियो कि भन्ने कुरा चाहिँ याद गर्नु भएन नि?
अनि म यतातिर सबै उस्तै देख्छु, एउटै देख्छु।
बुवा यहाँनिर अर्जेन्ट भिडियो कल गरिहाल्नु त, फास्ट अर्जेन्ट।
मान्छे मर्नु आँटेर अस्पताल पुर्याउनु आँटेको जस्तो पो आत्याउँछस् त।
अनि अवस्थै त्यस्तै छ त, तपाईँलाई जग्गा याद हुँदैन अनि के गर्नु त, गर्नु पऱ्यो नि अब। पर्ने आयो आयो भिडियो कल आयो।
उठा त, खै यताले त म बोल्छु।
हजुर ल।
हौ केटा, ए हौ केटा, त्यो अस्ति हामीले हेरेको जग्गा यो होइन?
ओइ केटा, त्यो मोबाइल दाहिने घुमा त, पक पक पक, देब्रे घुमा, देब्रे। त्यहाँ अलिकति पतिर गएर देब्रेपट्टि जान, देखिहाल्छस् नि।
ओइ अलिक देब्रे जानु अरे अनि देखिहालिन्छ अरे। ल काटी त हाल्यो, अलिक परतिर गएर देब्रे अरे हौ।
अलिक परतिर गएर देब्रेपट्टि, अब यतापट्टिको परतिरको देब्रेपट्टि कि यतापट्टिको परतिरको देब्रेपट्टि चाहिँ अब अनि
होइन, त्यो मेन रोड के मुख्य रोड कता छ?
मेन रोड यता।
मुख्य रोड त्यता भनेपछि मेन रोड यता, देब्रे यता हो नि, यता हेर।
कन्फर्म गर्नु न हौ।
हातेरिका कति कन्फर्मै हो क्या यता हिँड्न, अलिक कन्फ्युज छु र पनि कन्फर्म हो यता।
हे तेरो कन्फ्युज भएर कन्फर्म कसरी, स्कुटरमै जाउँ आउनु।
लु चला नि त, चला ल।
बस्नु ठिक छैन अब कि दिनभरि यो जग्गै मात्रै हेरेर हिँडाउनुहुन्छ कि आज मलाई तपाईँले?
तेरो अर्को काम के छ त अनि? छोरा पाल्नु छैन, छोरी पाल्नु छैन, बुढीले गाली गर्दैन,
हुन्छ नि काम अब। यो अनेक लजिक नपेल्नु न हो।
उँधो हाल्छस् फेरि।
ओइ ए तेरिका हो,
तेरो त विश्वास छैन,
विश्वास गर्नु पर्यो नि।
तेरो बाबुको त विश्वास छैन, त मुलाको के विश्वास?
रचना, आमा त यतिखेरसम्म आउनु भएन त, जाउँ न खोज्नलाई हामी पनि।
बुढालाई पठाएकै छु, भेटिनुहुन्छ होला नि त।
हामी पनि यसो तलसम्म खोजेर आउँ न, कहाँ जानुभयो खोइ।
साग रोप्दैछु,
खुरुक्क हिँड न, आमा ठुलो कि साग ठुलो भन त।
आमा हराइ त हाल्नुहुन्न होला नि त हौ। मैले पनि आमाभन्दा साग ठुलो त कहाँ भनेकी छु र।
अब यो के ठुलो के सानो भनेर यहाँ गन्थन गर्नुभन्दा तलसम्म यसो हेरेर आउँ न। नयाँ ठाउँ कहाँ हराउनु भयो कि तनावै भइसक्यो मलाई त। लु जाउँ हिँड, अहिले आएर गर्दा हुन्छ यो।
जाउँ न त जाउँ, साग चाहिँ यहाँ
ल छोडिदेऊ
शीतलमा राख्नु पर्यो।
ल।
घर पनि साह्रै पातला रहेछ नि यो ठाउँमा।
सम्धिनज्यू, मलाई त कस्तो पिसाब लाग्यो त।
हजुर, यहाँ पसलमा होला नि त।
हुन्छ ल सोधौँ है।
हस्
बाबु, यहाँ टोयलेट होला?
टोयलेट छ पछाडि।
ए उता पछाडि छ, बस्दै गर्नु है सम्धिनज्यू, म त टोयलेट जान्छु।
हस् हस्। दिदी हो कि बहिनी हो थाहा भएन। मन्दिर जाने बाटो यता हो त?
होइन, ऊ यता हो, ऊ उहाँ गजुरै देखिन्छ।
ए यतै हो?
हजुर त्यतै हो।
म हेरेर आउँछु है त।
हजुर हस्।
अङ्कल यहाँ सरफ पाउँछ?
सरफ त पाउँछ, यहाँ सिद्धिएर चाहिँ म भित्रबाट लिएर आउँछु है।
बाबु, यहाँ एकजना सेतै कपाल फुलेको बुढी मान्छे बस्नुभएको थियो नि, देख्नुभएको थियो?
हजुर। ए त्यो आमा त तल जानुभयो।
ला अब मलाई छोडेर कता जानुभएछ त? एकछिन कुरिया भए नि त हुन्थ्यो नि सम्धिनज्यू फेरि।
कहाँ चाहिँ जानुभएछ त हौ? हेर्न नयाँ ठाउँ के भन्ने।
अस्ति पसलमा त्यहाँ तल त कुरा गर्दै भयो।
तिमी पनि यतै पो गएका थियौ अनि भेटेनौ आमालाई?
भेटाइ भए ल्याइहाल्थेँ नि, अगाडि कुरा नगर्न। तलसम्म पुग्यो हुनु न, यता जानुभयो होला।
उसो भए यतै जाउँ न त खोज्नलाई।
खोज्नु त राम्रैसँग खोज्यौ नि।
त्यो राम्रैसँग खोजेँ हौ, त्यो मान्छेहरूलाई सोध्दै सोध्दै तलसम्म पुगेँ, त्यही तल त नजानुपर्ने, यत्रो बाटो त थाहा नहुनुपर्ने, यतै जानुभयो होला, यतै हिँड
लु हिँड्नु हिँड्नु, उतै गएर
लु जाउँ न त यतै जाउँ।
हिँड।
खोजौँ, यतै पो जानुभयो कि।
टोइलेट जानुभएको सम्धिनी आउनु भएकै रहन्छ।
ए बाबु टोयलेट कहाँ छ?
हजुर, टोयलेट ऊ त्यो पछाडि छ नि, त्यहाँबाट।
तँलाई नक्सा हेर्न आउँछ?
नक्सा भनेपछि यो जग्गा पनि होइन कि क्या हो? कहाँ छ नक्सा चाहिँ?
यहाँ फोनमा छ नि।
मलाई त आउँदैन नि नक्सा हेर्नु। फेरि बाउलाई भिडियो कल हान्नु एकचोटि।
ए नगर नगर, त्यसलाई एकदम गर्यो भने नि मेरो गिल्ला गर्छ, तँलाई फोन नगर।
किन? के दिनभरि जग्गा खोज्दै फोन पनि घुमाइ घुमाइ गर्नु तपाईँसँग, म फोन पनि गर्न नदिने के पनि। यही हो त। अनि कसरी पत्ता लगाउनु त अब?
ह भाइ, ह भाइ, एकछिन यता आऊ त,
किन बोलाउनु भयो फेरि?
त्यहाँ नक्सा हेराउनु पर्यो।
तपाईँले चिनेको मान्छे हो?
ल अलिक पढेको होला भनेको तेरो पनि बुद्धि चाहिँ रहन्छ।
किन?
यहाँ माउली पनि छैन मेरो, ससुराली पनि छैन, के को चिन्नु हौ? जग्गा त चिनेको छुइनँ। अघि भनेको होइन नक्सा हेर्नु भनेर।
किन पो बोलाउनु भयो?
भाइलाई त्यो नक्सा हेर्न आउँछ?
के को नक्सा?
यो घडेरीको नि।
अलिअलि आउँछ।
अलि अलिक आउनेलाई त पुरा आइहाल्छ नि। यो हेरिदिनु न, यो त्यो चिन्ह लगाएको नक्सा कुन चाहिँ हो? जान्दो रहेछ भाइले, राम्रो हेर्दैछ।
खोइ
किता नम्बर 211 भनेपछि यो त तल्लो बाटोबाट जाने हो नि त, अलिक तलतिर छ के,
तपाईँको चक्करमा म फनफनी नै घुम्ने भएँ क्या आज। यो पनि होइन रहेछ नि त बडाउ। ह्या तेरिका, त्यो जग्गा धनीलाई फोन गर्नु न एकचोटि।
तेरिका जग्गा धनी नि 15 मिनट पछि आइपुग्छु भनेको छ कि, यसो हेर्दै गरौँ ऊ आउनुभन्दा अगाडि भनेर पो हेरेको त नि।
के गर्ने त?
कता अरे भाइ?
अलिक तलतिर हो के।
हामीलाई त्यहाँसम्म पुर्याइदेऊ न ल।
म अलिक बिजी छु कि अहिले, तपाईँहरू जान्न, यहीँ तलतिर हो के।
के गर्ने?
कहाँ चाहिँ जानुभयो होला त तनाव
त्यही त, नयाँ ठाउँ अलिकति विचार गर्नुपर्छ नि।
हो भने।
ल भाउजू तपाईँ पनि जानु, तपाईँ पनि गएर साग रोप, म तलतिर हेरेर आउँछु।
हेरेर मात्रै होइन, लिएरै आऊ।
भेट्ने बित्तिकै फोन गर्नु है बाबु, तनाव भयो भने।
ल ल ल, हेत्तेरिका कहाँ चाहिँ जानुभयो त?
आमा घर आइसक्नु भयो है, छिटाउ।
ए हो, ल ल ल ल म आएँ।
ल ल छिटाउ, साग रोप्नु पर्ने छ। होइन आमा, भन्दै नभए नि किन मोबाइल घरमै छोडेर कहाँ जानुभएको थियो?
सम्धिनीले यसो मन्दिरतिर घुम्न जाऊँ भन्नुभयो, गइयो। म चाहिँ बाटोमा पिसाब फेर्न बसेँ, अनि सम्धिनी झुक्किनु भयो कि कता जानुभयो, म चाहिँ बाटो पहिलाउँदै पहिलाउँदै आइपुगेँ।
हो लु जग्गा चाहिँ यो है।
यो होइन हौ, अलिक परतिर छ।
ए तेरिका, थाहा भएको मान्छेको अगाडि त नबोल्नु न हौ बडाउ।
यो चाहिँ हो के।
हो लु हत्तेरिका यो पो त अन्त आइया
यो पनि त अन्त भन्नुहुन्छ फेरि बडो, चारतिर घुमाएर दिमाग
ए अघि भनेको होइन तँलाई, बिजुलीको खम्बाको देब्रेपट्टि हो भने चाहिँ यही हो। यी
चारतिर देखाएर अनि यहाँ आइसके पछाडि यो भन्नुहुन्छ बडौ।
लु त मलाई पुर्याइहाल्न त, जबरजस्ती लिएर आउनुभयो।
लु सहयोग गर्ने मान्छेलाई त नि गुणको बदला गुण गर्नुपर्छ। लु पुर्याइदिएर आइज त, म यहाँ हेर्दै गर्छु।
बुढाले त दिमाग खराब गर्छ नि। बसौँ बसौँ बसौँ।
जग्गा त मलाई खुब मन परेको हो यो।
अब फेरि यहीँ आउनुपर्ने हो म। यो त हो नि कन्फर्मै होइन? हो? बुढाको त भर छैन नि, बुढा त यार।
नक्सामा देखाइन्छ के यो है।
छिट्टो पुर्याएर आइहाल है।
ल
ल हेर, फेरि यो साग रोप्नु छोडेर कता हिँड्यो कि?
हाम्रो आमा त आइपुग्नु भएछ, यहाँ आमा आइपुग्नु भएको रहेछ, कता जानुभयो?
ए कहाँ जानुभयो त फेरि? के लफडा हो यो आइज त फेरि। भाउजू, ए भाउजू, भाउजू, ए भाउजू।
हजुर के भयो बाबु?
होइन हाम्रो आमा त आउनुभएछ, यता आमा आउनुभयो त?
कहाँ आउनु? सँगै जानुभएको मान्छे कसरी हाम्रो आमा चाहिँ छुट्नुभयो त? भोकै हुनुहुन्छ, जाउँ न खोज्न हिँड्नु। म आएँ है।
निकै टाढै गएको जस्तो छ, स्कुटी भएर सजिलो हुन्थ्यो। भाउजू, त्यो पवनलाई फोन गरेर स्कुटी छिटो लिएर आइज भन्नु त।
लु यार, धन्यवाद तपाईँलाई।
लागेँ।
ल हजुर,
तल्लो घरको आमा र हाम्रो आमा घुम्न निस्किनु भएको, तल्लो घरको आमा अघि आउनुभयो, हाम्रो आमा आइ नै पुग्नु भएन। त छिट्टो आइज त स्कुटी लिएर, खोज्न जानु पर्यो।
कति बेर भयो जानुभएको?
आधा घन्टाभन्दा बढी भइसक्यो नि, छिटो आइज।
हेत्तेरिका, कहाँ चाहिँ जानुभयो त हजुरआमा फेरि? लु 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 ल ल
ल ल, त्यहाँ बाटोमा राम्रो हेर्दै आइज है। ल
कहाँ चाहिँ जानुभयो त? त्यसलाई स्कुटी लिएर आउनु टाइम लाग्छ जस्तो छ। खोज भन्ने स्कुटी लिएर म चाहिँ यता तलतिर खोज्दै गर्छु है।
ल बाबु ल,
इन्द्र चोकसम्म त सँगै हुनुहुन्थ्यो अरे,
जाउँ न त, म पनि जान्छु, खोजेर आउँ ल।
पर्दैन होला हौ। हाम्रो आमा त आफै आइपुग्नु भयो, फेरि दुई दुईजना गएका छन् खोज्नलाई, भेटिन्छ होला।
खै
यहाँ अलिकति माटो भर। हे हेलो,
त्यो बिस्ने छैन बिस्ने,
को बिस्ने हो?
त्यो अधिकारी बिस्ने हो।
फेरि कुन चाहिँ अधिकारी बिस्ने
हेत्तेरिका, त्यो जग्गा धनी क्या,
हो? त्यसो भन्न त अनि
त्यसको आमालाई भर्खरै हार्ट एट्याक आएर अस्पताल गएको छ अरे, आउनु पाउँदैन रे त्यो। त घर फर्की है।
हात्तेरिका। अब त्यसको बाबु यसो भन्छ, त्यो छोरा गधा कताको स्कुटर बोकेर बिजोग बनायो यिनीहरूले।
कहाँ चाहिँ जानुभयो तेरिका? ए भाउजू, तपाईँ पनि आउनुभयो?
ए बाबु भेटिनु भएन,
भेटिआयो त फोन गरिहाल्थेँ नि। कहाँ चाहिँ जानुभयो होला त?
के गर्ने होला त है।
दुईजनासँगै के जानु, तपाईँ यता जानु, म यता लाग्छु।
ल बाबु ल, भेटेपछि फोन गर्नु है। ल जानु जानु।
फोन गरिहाल्थेँ नि। कहाँ?
ला बडो, मैले त कस्तो फोन गर्नै बिर्सेछु नि त।
त्यो सुन्न, त्यो जग्गा धनी छ नि, त्यसको आमाको अघि हार्ट एट्याक भएर मुटु दुख्यो अरे, अस्पताल लगेको छ अरे, अहिले आउँदैन अरे। त कहाँ पुगिस्? मलाई लिनु आइज त।
यहाँ हाम्रो हजुरआमा हराएको 1 घन्टा जति भएछ कि। खै कहाँ जानु कहाँ जानु पऱ्यो, म त खोज्नु पो पर्ने भयो त यहाँ गएर।
ठक्का फेरि कता गएछ त बुढी आमै? लु जा जा जा, खोज खोज, म यहाँ के के गरेर मिलाएर आउँछु। मिलाएर आउँछु त भने अब यो मुख्य बाटो मेन रोड पो कता हो?
लुसी यता मलाई पख पख पखाइ पख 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 आऊ लुसी, मेरो लुसी, मलाई भेटेँ।
हजुरआमा, हेत्तेरिका हौ, के को भ्रमण चलिरहेछ हौ तपाईँको?
हजुर
तपाईँ त हराउनु पऱ्यो भनेर फोन आएको थियो त मलाई।
म कहाँ हराउनु, सम्झिनी पो विपत्ता भएर हराउनु भयो।
सम्झिनी उहाँ घर पुगिसक्नु पऱ्यो हौ।
त्यस्तो गर्नुहुन्छ, मलाई नलिकन जानुभएछ।
अनि उहाँ पनि हराएको, तपाईँ पनि हराएको, हराएको मान्छेले हराएको मान्छेलाई कसरी भेटेर घर लान्छ त अनि? अनि तपाईँ चाहिँ कसरी आइपुग्नु भयो यहाँ?
अनि लुसी त्यहाँ पर भेटेँ, घर हिँड घर हिँड भने, अनि त्यसै पछि लगाएर आएँ नि।
अँ आमै, जिन्दगीमा पहिलोचोटि राम्रो काम गरेछ लुसीले। गुड जब लुसी। ल आउनु, तपाईँ चाहिँ बस्नु त।
लुसीलाई नि लिएर जाउँ न, म मात्रै त कहाँ हो, त्यसलाई लानुपर्छ।
ए ल परिसक, त्यो तपाईँलाई त्यहाँबाट डोर्याएर यहाँसम्म ल्याइपुऱ्याउनु त लुसी घर पुग्दैन होला, अब पुगिहाल्छ नि त्यो आफै।
त्यसो नभन्न छोरा, त्यो त हराउँछ, त्यसलाई लिएर जानुपर्छ।
बस्नु बस्नु, लु बस्नु। कहाँ हराउँछ तपाईँ, हराएर उहाँ त्यसले लिएर आइपुऱ्याइरहेछ। अयो तपाईँहरूले त चक्कडै गरिहाल्नु भने आज त। बस्नु है यहाँ बस्नु, ल आउनु, बस्नु बस्नु यहाँ बस्नु बस्नु।
साँच्चैको बसौँ, साँच्चै।
साँच्चै त त्यो कहाँ गयो फेरि? ओ लुसी घर आइज। लुसी
खानेकुरा चाहिँ अलिकति यसो एउटा बिस्कुट चाहिँ बोकेरै हिँड्नुपर्ने रहेछ नानी।
किन लुसीलाई दिन्न? ए अँ त्यो त्यस्तै हो, अब छोडिदिनु।
त्यो खाना पल्किन्छ कि नि त, कुकुर त जसले खाइदियो।
अँ घरै ल्याइपुऱ्यायो है तपाईँलाई झन्डै। कस्तो ट्यालेन्ट हो त त्यो।
मलाई खै कहाँनिर टेक्ने हो, खै टेक्ने यता छैन त, यहाँ खै टेक्ने ठाउँ, खै
अनि हेर्नु त मैले कस्तो ट्रेनिङ। लु यतै टेक्नु न, कतै हुन्छ, खुट्टो दुखिसक्यो होला तपाईँको। त्यसलाई मैले टेक्ने ठाउँ भेटेँ नि। ल
खै कहाँनिर हो, भेटेकै छैन टेक्ने ठाउँ।
हो त्यतै हो, त्यतै हो। ल
औ भाइ, यो मेन रोड निक्लिने बाटो कता हो यहाँबाट?
कुन मेन रोड दाइ?
अब कुन मेन रोड भन्छ? गाडी चल्ने मेन रोड नि, ठुलो गाडी चल्ने।
यता र उता दुवैतिर गाडी चल्छ, कुन मेन रोड हो?
यहाँ नजिकैको के त्यो ठुलो गाडी बस चल्ने मेन रोड कता हो?
यताबाट जानु न त अलि छिटो हुन्छ।
ल ए सुन न, त्यो यो बाटोमा उठाउ पठाउ के के भन्छन् त्यस्तो आयो भने चाहिँ अगाडि एउटा बुढो बुढो मान्छे ग्राहक जाँदैछ भनिदेऊ ल।
ए हुन्छ हुन्छ।
ल
यत्रो खोजिसक्यौँ त हौ, हुनु न त आमा कहाँ जानुभयो?
त्यो पवनले स्कुटी ल्यायो भने अलिक सजिलो हुन्थ्यो नि।
त्यो पनि उतै खोज्दै होला, कस्तो तनाव पो भयो त हौ। अनि
भेटिन्छ, नआत्तिनु अब।
अघिसम्म त आत्तिएको थिइनँ कि अब चाहिँ लास्टै तनावै भयो भने। ए रबिन, तिमीले हाम्रो आमा देख्यौ?
हजुर। अँ अघि भर्खरै यता उँधो गएको देखेको थिएँ मैले।
कति बेला?
15 मिनट जति भयो होला हौ।
एकचोटि जाउँ न ल मसँग त।
किन के भएर?
निकै बेर भयो आमा हराउनु भएको, फोन पनि फेरि घरमै छोडेर हिँड्नु भएछ। आमालाई फेरि यताको बाटो खासै थाहा थिएन। जाउँ न बाबु है, जाउँ बाबु हिँड्नु
ए हुन्छ हुन्छ, होस् हिँड्नुहोस्, म लगिदिन्छु
जाउँ,
ल।
हजुरलाई।
कहाँ चाहिँ जानुभयो त?
तपाईँ हराउनु हो क्या आमा, म त छक्कै परेँ क्या। अब त त्यसरी फुत्ता फुत्ता निस्केर त नहिँड्नु है हजुरआमा, फोन नभइकन है। फोन
अब त हराउँदिनँ, चिन्ता मान्नु पर्दैन तिमीहरूले।
मान्नु पर्दैन खालि तपाईँ लु जानु कि हजुरआमा, बस्दै गर्नु, म बडाउलाई लिएर आउँछु ल। खुट्टा खयो, ओहो ए सरी सरी, ल ल तपाईँ बस्दै गर्नु कि, म बडाउलाई लिएर आउँछु। अब चाहिँ अब त हराउनु हुँदैन हजुरआमालाई, मलाई थाहा छ नि, चेत्नु भयो नि त अब, होइन हजुरआमा?
चिन्ता मान्नु पर्दैन, हराउँदिनँ।
यो कस्तो बुढी मान्छेहरू दुईजना
आमा आइपुग्नु भयो?
आएँ नि बल्ल बल्ल। यहाँका चाहिँ कहाँ गएछन् ताला लाएर?
तपाईँलाई खोज्न नि, अब तपाईँ भन्दैन भनिकन हिँड्नु भएछ। आउनु हाम्रैतिर बस्दै गर्नुहोस्।
आमा आउनुभयो भनेर एककल फोन गरिदेऊ त।
हुन्छ हुन्छ, म गरिदिन्छु, आउनु।
रबिन, तिमीले कहाँ देखेको अरे आमालाई?
आमालाई मलाई यहीँनिर देखेको, यहीँबाट यता उँधो जानुभएको थियो आमा चाहिँ।
यताबाट त आइयो त, अनि कहाँ जानुभयो त?
अँ भन त, आइपुग्नु भयो आमा?
अँ आमा भेटिनु भयो। कहाँ पुग्नुभयो?
हामी त यहाँ तल कहाँ हो कहाँ हो,
आउनु छिटो। ल
आमा आइपुग्नु भएको छ?
आमा पुगिसक्नु भएछ।
कहाँ जानुभएको छ त अनि?
अब त्यो त मैले सोधिनँ कहाँ पुग्नुभयो।
आमा घर आइसक्नु भयो, आऊ छिटो घर।
अँ थाहा पाइसकेँ मैले, थाहा पाइसकेँ। ल हामी आइहाल्छौँ। यहाँ भाउसँग छु क्या म, ल राख ल।
आउनुभएछ, भइहाल्यो त। ल ल है बाबु, ल ल धन्यवाद।
ल धन्यवाद।
ल
मलाई अगार पारेर बाटामा छोडेर हिँड्नुभयो तपाईँले।
अब हजुरले मन्दिर जाउँ बाटो देख्छु भनेर लानुभयो, म टोयलेटबाट निस्किँदा हजुर हुनुहुन्थेन। जताततै खोज्दा खोज्दै थाकेर भर्खर आइपुगेँ सम्धिनज्यू।
अब चाहिँ कहीँ नजानुहोस् है, म साग रोप्न गएँ।
चिया बनाउँ त सम्धिनज्यू।
बनाउनु न त, दुध हालेर बाक्लो मोटो चिया खाइदेऊ न त।
ला घरमा दुध पो छैन त, म दुध लिएर आउँछु नि त।
छैन भने फिक्कै खाऊ न त।
अब आमालाई पनि दुध हालेकै चिया चाहिन्छ, बुढा पनि आउने बेला भइसक्यो, म पहिला दुध लिएर आउँछु अनि रोप्छु साग।
हजुरका गोडा दुखेनन् सम्धिनज्यू?
अहिले त दुखिया छैन, बिहान त दुख्छ होला।
मेरो त अहिलेदेखि नै कटकट दुखिराखेको छ। भरे छोरीलाई मजाले तेल लाएर मान्न लाउँछु, हजुरले पनि मान्न लाउनु होला।
बुहारीलाई गोडा मिच्देऊ न भन्न अप्ठ्यारो लाग्छ मलाई।
सबका सब हराइरहेछन्, म त तपाईँ पनि पो हराउनु भयो होला भन्दै थिएँ बडो
के को हराउँछ हौ म त मेन रोड सोध्दै सोध्दै माथि आएर बसमा चढेर आइगएँ नि। म फुत्तै बसबाट उत्रिने बित्तिकै तँ आइपुगिस्, तँ नआइपुगेको भए पनि म हिँडेर भए पनि आउँथेँ। म त तगडा पो छु त मान्छे त।
है। तगडा तगडा हेरिसकेको जग्गा फेरि खोज्दाखेरि नभेट्नेदेखि बाहेक सबै कुरामा तपाईँ तगडा हो बडो।
होइन हौ, त्यो कुरामा चाहिँ अलि कमजोरी छु।
गयो पनि आयो।
ए नानी यहाँ एकछिन रोक त।
ए किन हौ?
के अरे त्यो पीडित केटा घरमै छ?
किन पीडित पीडित भन्नुभएको जहिले तहिले?
होइन, त्यसको अलिक नाम थाहा नभएर नि।
अनि भाइ भन्न सक्नुहुन्न?
अबदेखि म त्यसलाई भाइ नै भनौँला नि। अनि त्यो पीडित भाइ घरमै छ? त्यसले जग्गा देखाउँछु भनेको थियो कि, त्यही भएर सोधेको नि।
घरमै छन् होला, जानु न।
अब रिस चाहिँ नाककै टुप्पोमा रहेछ हौ यो बाहुनीको।
बाहुनी होइन हौ छेत्रिनी। तपाईँलाई चाहिँ के सोधी खोजी गरिराख्नु पर्ने हो बेकारको?
अनि अध्ययनशील मान्छेले सोधी खोजी गर्छ नि त।
अध्ययनशील रे फेरि अब। आयो
बुढाबुढी मान्छे मेसै पाउनु भएन नि।
हो भने आमालाई अलिअलि बाटो त थाहा थियो, कसरी हराउनु भयो? ए आमा त जाउँ हिँड्नु घर।
पक्न बुहारी उहाँ दुध लिन गएर चाहिँ मोटो बाक्लो चिया खाएर जाउँ।
हिँड्नु हिँड्नु, मै बनाइहाल्छु नि दुधको चिया।
म गएँ ल सम्झिनेज्यू, अहिले एकछिनपछि भेटौँला।
हुन्छ सम्धिनीज्यू, हुन्छ, अहिले पछि भेटौँला।
आउन आमा ज्यू।
भेट्न चाहिँ भेट्नु, फेरि दुइटा सम्झिनी सम्झिनी मिलेर हराउनु गरी चाहिँ नभेट्नु नि।
आमा पनि कसरी हराउनु भएको हो?
अचम्मै गरी हराएँ, त्यस्तो त कहिल्यै भएको थिएन।
अन्त दुध कति बेला लिएर आउँछ, तपाईँलाई भोक लागिसक्यो होला आमा?
ला छैन ज्वाइसाब, अहिले छोरी आउँछ र खाउँला नि।
आउनु त आउँछ, त्यसको मुख बाहेक सबै कुरा ढिलो छ।
भोकले त बिजोग भयो होला त आमा।
भोक भन्दा पनि ती गोडा दुखेर त खप्नु सकेको छुइनँ।
भरे म मजाले तेल लगाइदिन्छु, केही हुँदैन ल। बिस्तारै जाउँ।
होइन आमा, तपाईँ त हराउनु भयो अरे त नि। यहाँ केटाकेटीले त उता टेलिभिजनमा पो बजाउनु आँट्यो त।
म हराएको टिभीमा दिन आँटेको थियो।
अन्त
एकचोटि टिभीमा आउन मनै लागेको थियो।
अब फेरि एकचोटि हराउनु हजुरआमा, 3-4 दिनसम्म हराउनु अनि फ्याट्टै टिभीमा।
अब त त्यसरी हराउँदिनँ के।
हुँदैन आमा, हुँदैन हो।
टिभीमा आउने रहर छ अरे हजुरआमालाई फेरि।
नजिस्क्यान आमालाई।
हराएर।
रमाइलो छ यिनीहरूको फेरि।
औ पीडित भाइ कता?
अलि ठुलो कोदालो चालेर यहाँ छिमेकीले लिने हिँडेको।
किन ठुलो कोदालो चाहिँ?
साग रोप्नुपर्ने, अलिकति बारी खन्नुपर्ने भयो क्या दाइ।
ए ल, त्यो साग रोपिसकेर चाहिँ मलाई जग्गा देखाउनु लैजा है।
ल दाइ ल।
ल
साग त हाम्रो पनि रोप्नु थियो आमा, कस्ता राम्रा बिरुवा पाउँछन् आजकल, रोप्ने ठाउँै छैन, के गर्नु।
ल, होइन छतमा रोप्ने नि हौ, त्यत्रो जग्गा छ त, ढङ्की ढङ्ग माटो ल्याउने रोप्ने, अनि त्यो अलिक जाँगर पो चाहियो त।
हो, उत्रिनु न बडा, आइपुगिसक्यो त, के बसिरहनु यत्रो बेरसम्म, म यहाँ स्कुलको साइड लिएर आउँछु।
ए तँ चाहिँ तेरो बाबुलाई फोन गर त, तेरो बाबुलाई फोन गर्न।
हजुर आउनुहुन्छ आउनुहुन्छ, 1 घन्टा जतिमा आउनुहुन्छ।
जाउँ आमा।
अब
एक घन्टा जतिमा होइन कि अहिले नै फोन गरिहाल्न,
हेत्तेरिका आउनु, फोन गरेर चाहिँ उडेर आउने होइन होला त नि, आउनुहुन्छ क्या।
त्यही पनि गरेर कन्फर्म गर त।
ल